पर्यो भने उद्यमी भनेको ब्याङ्कबाट ऋण लिएर ब्याङ्कलाई ऋण तिरेर जोखिम मोलेर, सम्पत्तिकै जोखिम छ नि, जोखिम मोलेर होइन, दुई चारजना मान्छेलाई पालेर आफ्ना खुट्टामा उभिएर, राज्यले पाल्नु परेको छैन र उल्टै राज्यलाई पालेको छ उसले कर तिरेर, त्यस्तो मान्छे साँच्चै भगवान् हुन् तिनीहरू भन्ने नेपाली समाजले जबसम्म त्यो बुझ्दैन तबसम्म नेपालमा न लगानीको माहौल बन्छ न उद्यमीहरू खुसी हुन्छन्।
लिएर। परेको छैन, हो। पालेको छ, हो। हो। कसरी बनाउने त्यो? हामीले राज्यलाई सल्लाह के दिने त अब त्यो?
त्यो तपाईँ पहिला शिक्षाबाटै जानुपर्छ। मैले धेरै नेपालमा वामपन्थीका पब्लिकेसन पढेँ।
हजुर।
पुँजीवाद उहाँहरूले निकै गाली गर्नुहुन्छ, सबैलाई आइफोन चाहिएको छ नि त, यहाँ अल्ट्रा कम्युनिस्टलाई पनि आइफोनै चाहिएको छ होइन।
चाहिएको छ, हो।
तर उहाँहरूले पुँजीवादमा नेपालमा पब्लिस भएका मैले पढेका धेरै किताबमा करिब 37वटा विशेषण लगाउनु भएको छ होइन।
हजुर।
शाही पुँजीवाद, भारतीय पुँजीवाद, अमेरिकी पुँजीवाद, दलाल पुँजीवाद, क्रोनी पुँजीवाद होइन, काठे पुँजीवाद, के के हो।